सर्वप्रथम म के भन्न चाहन्छु भने जुन हाम्रो मकवानपुर जिल्लाको जनता समाजवादी पार्टी नेपालको जिल्ला समिति मकवानपुरको प्रथम ऐतिहासिक जिल्ला अधिवेशन जुन आज हुन गइरहेको र साथै यो जुन अधिवेशनमा अध्यक्ष पदमा हाम्रो तीनजना उम्मेदवार परेकोमा जीवनमान पाखरिन र जीवनमान मोक्तानज्यू र स्वयं म आफै र साँच्चै नै म पहिले नै उहाँहरूलाई एकदम मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद। मलाई जुन कि उहाँहरूले साथ समर्थन दिनुभयो र साँच्चै नै जुन हाम्रो जुन आज विशेष महत्त्वपूर्ण दिनका प्रमुख वक्ता, केन्द्रीय सदस्य, कार्यकारिणी सदस्य, सचिवालय सदस्य र साँच्चै नै हाम्रो प्रदेशका इन्चार्ज सोनी लामाज्यू र भोलिन्टियर फोर्स विभागका प्रमुख तारा विकज्यू र साँच्चै नै राष्ट्रिय समितिका प्रमुख ज्ञान बहादुर लामाज्यू र साँच्चै प्रदेशका कार्यवाहक अध्यक्ष जिमी लामाज्यू र साँच्चै नै मकवानपुर जिल्लाका सम्पूर्ण पालिकाबाट पाल्नुभएका सम्पूर्ण पालिका प्रमुखज्यू र सम्पूर्ण यहाँका भातृ सङ्गठन र सम्पूर्ण यहाँ आज बिहानैदेखि खटेर साथ दिनुभएका भोलिन्टियर फोर्स युवा साथीहरू, यहाँ उपस्थिति पत्रकार मित्रज्यूहरू र साँच्चै नै यहाँका कार्यक्रमलाई सफल पारिदिनको लागि भोकै र पानी प्यास र नभनिकन खटिरहनुभएका सुरक्षाकर्मी मित्रज्यूहरू र साँच्चै नै मकवानपुर जिल्लाका हरेक स्थानबाट पाल्नुभएका मेरा प्यारा मित्र, आमा बुवा, दाजुभाइ र जसपा नेपाललाई हामी जसपा नेपाललाई चाहिँ समर्थन दिएर आउनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो जिल्ला जुन 9 महिना 14 गते संयोजकको टिम, सचिवालय टिमको तर्फबाट सम्पूर्णमा लासो नमस्ते, फ्याफुल्ला, जयमासी, जोजोलप्पा सबैजनालाई। म धेरै बोलेन, सबै अगाडिको वक्ताज्यूहरूले बोलिसक्नु भएको छ। साँच्चै नै आजको दिन हामी मकवानपुर जिल्लामा जुन मकवानपुर जिल्लामा जनता समाजवादी पार्टी नेपालको नयाँ नेतृत्व चयन भएको छ, हुँदै गर्दा यसको नेतृत्वको अध्यक्ष पदमा जति पनि साथ सपोर्ट गरेर मलाई अध्यक्ष पदमा चयन गरिदिनु भएकोमा फेरि पनि धन्यवाद। र यो भिन्नै नौलो किसिमको शपथ पनि हामीले खाएको छ, किनभने अरूको शपथमा सिन्दुर जात्रा गरेर गरिन्थ्यो भने हाम्रो शपथ ग्रहणमा माटोको टिका लागेको छ। किनभने माटो हाम्रो मातृभूमि माथि हामी टेकेर कहिले पनि झुटो बोल्नु हुँदैन। यहाँका जनतालाई, मकवानपुरका जनतालाई झुटो आश्वासन र झुटो भाषणहरू गर्नु हुँदैन भन्ने यही मञ्चबाट प्रतिबद्धता गर्दछु। साँच्चै नै हामी मकवानपुर जिल्ला सम्हालिरहँदा हामी मकवानपुर जिल्लामा कुन कुन निकायमा यहाँको जनता ठगिएको छ त्यही अनुसारको विशेष भूमिका खेल्नुपर्छ। साँच्चै नै आज यहाँ गठित नवगठित 39 सदस्यको टिम छ। सम्पूर्ण 39 सदस्य टिमलाई म के भन्न चाहन्छु भने साँच्चै नै यहाँ उत्तम गोम्जा अध्यक्ष भयो, उत्तम गोम्जा मात्रै सफल हुन्छ होइन, साँच्चै उत्तम गोम्जा सफल भयो भने 39 जनाकै सफल हो। साँच्चै नै मकवानपुर जिल्लाको उज्जवल भविष्य हो। हामी जनता समाजवादी पार्टी नेपाल मकवानपुरमा थोरै समूहले जन्माउँदैछौँ। साँच्चै मकवानपुर जिल्लामा जसपा नेपाल जन्मिँदैमा एमाले काङ्ग्रेस माओवादीसँग दुश्मन गर्न जन्मिएको होइन। जनताको सुख दुःखमा सहकार्य गरेर उत्पीडित समुदायलाई र उत्पीडित जात जातिलाई एकता गराएर मकवानपुरमा जति पनि बसोबास जात जातिको समस्यालाई समाधान र हल गर्नुपर्छ। जहाँसुकै जाँदा जुनसुकै मञ्चबाट भाषण गर्दा पनि हामीले झुटो भाषण गर्नु हुँदैन। म एउटै मात्रै कुरा गर्छु, हाम्रो पुस्ताले हाम्रो पुर्खाले व्यवस्थालाई पल्टायो, अवस्थालाई हाम्रो पल्टाउन अहिलेसम्म सकेका छैन। त्यही अवस्थाको लागि लड्नको निम्ति माटोको टिका लाई कसम खाई तपाईँहरूमा चाहिँ मैले अध्यक्ष पद ग्रहण गर्दै तपाईँहरूको कुनै पनि अवस्थामा सुख दुःख जुनसुकै अवस्थामा हामी सिङ्गो टिम सम्झिन्छौँ। साँच्चै नै हामी के भन्छौँ भने साँच्चै नै तपाईँको अधिकार के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो। साँच्चै मकवानपुर जिल्ला जसपा संयोजक थियो, अध्यक्ष ग्रहण गर्दै म के भन्छु भने हामी अर्काको छोरी चेली समाउनेलाई साथ समर्थन दिन सक्दैन र चोरी तस्करीलाई साथ समर्थन दिन सक्दैन। साँच्चै नै साँच्चीकै नै सत्यतामा हामी लड्छौँ। रात होस् या दिन समाचार सूचनाको आधारमा त्यहाँ उपस्थित गर्ने जनाउने हाम्रो टिमको प्रतिबद्धता यहाँको हलमा म गर्दैछु। साँच्चै म धेरै बोलेन। साँच्चै जुन हाम्रो आजको यो ऐतिहासिक प्रथम जिल्ला अधिवेशनलाई यो हल उपलब्ध गराइदिनु भएकोमा यहाँका हलका प्रोपाइटरज्यूलाई पनि जसपा नेपाल सिङ्गो मकवानपुरले विशेष विशेष धन्यवाद। र साँच्चै जुन म 9 महिना 14 गतेसम्म जसपा नेपाललाई चलाएर ल्याउनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद। र जुन कि उहाँहरूको योगदान पनि यहाँ छ र उहाँहरूलाई विशेष धन्यवाद। हामीले उहाँहरूलाई सहकारी पनि गरेका थियौँ, किनभने हामी राजनीति गर्दा जनता समाजवादी पार्टी नेपाल उत्तमको पेवा उत्तमको मात्रै होइन, सिङ्गो नेपालको जनताको हो, सम्पूर्ण आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्ने हो। र साँच्चै नै यो जुन आज हाम्रो अधिवेशनलाई सफल पार दिनको निम्ति केन्द्र तह, प्रदेश र स्थानीय तह सम्पूर्ण जहाँ जहाँबाट सहयोग गर्नु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले बिर्सेमा माफ पाऊँ। यही सल्लाह सुझावको साथ उत्तम गोम्जा आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै।